राज्यको चाहिँ एकदम दमनकारी आतंक, एक किसिमको आतंक हो कि त्यसको चाहिँ त्यो रिहाई हुनु पर्यो।
हजुर।
अब उपचारहरूलाई नि राम्रो राज्यले चाहिँ उपचार गर्नु पर्यो। प्रधानमन्त्री जस्तो मान्छे पनि देश विदेश हिँड्दा कालो झन्डा देखेको छ, यहीँ हिँड्दा पनि हजार सयौँजना वरिपरि होइन सुरक्षा गार्ड लाएर हिँड्न परेको अवस्था छ। तर राजा हिँड्दाखेरि चाहिँ हेर्नुहोस् होइन, हजारौँ हजार जनता चाहिँ पछि लागिसकेको अवस्था छ।
एउटा धर्म एउटा जाति बस्ने पनि देश हुन्छ र अहिलेको गणतन्त्रले त कमसेकम सबैलाई बस्ने, सबै जातिलाई, सबै धर्मलाई, सबै किसिमका विचार भएका व्यक्तिहरूलाई एउटै ठाउँमा बस्ने वातावरण गरेको छ। तर राजा हुँदाखेरि त्यो सम्भव छैन। एउटा जाति बस्ने, एउटा धर्म बस्ने, एउटा संस्कार, एउटा संस्कृतिलाई मात्र मान्यता दिने पनि राज्य हुन सक्छ भन्ने।
राजाको साथसाथै धर्मनिरपेक्ष गरियो। विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल हाम्रो पहिचान हो होइन। हाम्रो धर्म संस्कार संस्कृति सबै हामीले मान्दै आएको छ र त्यसमा चाहिँ राज संस्था राजा भनेको एउटा मियो हो, अभिभावक हो। हाम्रो घरमा पनि हाम्रो हजुरबुवाहरू बुवाहरू हुनु भएन भने हाम्रो के के हुन्छ भने लथालिङ्ग कहाँ को कता जाने, कसले के काम गर्ने, लथालिङ्ग घर भएको हुन्छ भने जस्तै राज संस्था भनेको हाम्रो मिया हो।
हजुर।
सांस्कृतिक रूपमा पनि एउटा साझा चौतारी हो राज संस्था भनेको। कहाँ खोले हजारजनालाई रोजगारी कहाँ दिएको छ त यो सरकारले?
तपाईँले भनेको कुरामा म पनि समर्थन।
यो गणतन्त्र आज आएको 18 वर्ष हो, कहीँ केही खुलेर देख्नु भएको छ?
हजुर।
कहीँ छ त? सारा विदेशबाट आयातित वस्तुहरू हामीले लाउनु परेको छ, खानु परेको छ। देशमा हस्तक्षेप छ, बाह्य हस्तक्षेपहरू छ होइन। कहिले सरकार बनाउन भारततिर दौडिन्छन्, कहिले ऊ चाइनातिर दौडिन्छन्, कहिले अमेरिकातिरले बनाइदिनु पर्ने।
दिदी स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो दिदी?
म चाहिँ यहीँ काठमाडौँबाटै हो।
हजुर
हामी आज राप्रपाको चाहिँ यो बागमती प्रदेश स्तरीय भेला हो।
हजुर
म चाहिँ राप्रपाको केन्द्रीय सदस्य हो, मिना सुवेदी।
हजुर। यो तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सभामा आउनुभयो, के सभा हो यो?
यो सभा चाहिँ एक किसिमको अब हाम्रो सातै प्रदेशमा जुन भेलाहरू भइरहने क्रममा लास्टमा यहाँ बागमती प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र पार्टीको भेला पनि हो।
जस्तो कि यति बेला तपाईँहरूले यहाँ आइरहँदाखेरि सञ्चारकर्मीहरूले पनि थाहा पाए, धेरैजनाले थाहा पाए यो चाहिँ बागमती स्तरीय राष्ट्रिय प्रजातन्त्र पार्टीको भेला हो भन्न।
पूर्व निर्णय
तर यो चाहिँ राजा फर्काउने आन्दोलनको अस्तिको 15 गतेकै आन्दोलनको एउटा अर्को खण्ड चरण हो भन्ने भनिएको थियो।
होइन, त्यो म भन्दैछु, त्यो प्लस त्यो पनि हो र 15 गते जुन सरकारबाट राज्यबाट दमन भयो नि त होइन, कार्यक्रम सुरु हुनुभन्दा पहिल्यै अगावै चाहिँ अश्रु ग्यासहरू घरको छतछतबाट हान्ने काम हो।
हजुर।
दुईजना हाम्रा युवा हुनाहरू एउटा युवाहरूको ले मर्नु पर्यो र 20औँजनालाई गोली लागेको छ भने सयौँजना घाइते छन् होइन, अस्पतालमा छन्।
घाइते छन्।
अब कयौँ मान्छेलाई फेरि उल्टो जेलमा राखिएको छ होइन।
हजुर
त्यो भनेको एउटा राज्यको चाहिँ एकदम दमनकारी आतंक, एक किसिमको आतंक हो कि त्यसको चाहिँ त्यो रिहाई हुनु पर्यो।
हजुर।
अब उपचारहरूलाई नि राम्रो राज्यले चाहिँ उपचार गर्नु पर्यो, त्यो दुईटालाई पनि शहीद घोषणा गर्नु पर्यो भन्ने मेन आजको चाहिँ त्यो पनि हो। साथसाथै चाहिँ यो देशमा चाहिँ अब गणतन्त्र चाहिँ केही को उपलब्धि र जनताले केही सुरक्षा पाएन होइन। देशको अवस्था हामी मिडिया सारा जनताले देखिहालेको छ। देशको अवस्था हिजो बरु के थियो, आज के भइरहेछ होइन, भ्रष्टाचार कति गरिरहेछ भन्नु न।
भनेपछि अहिले हजुरहरूको नजरमा गणतन्त्र चाहिँ असफल भयो भन्ने निष्कर्षमा पुग्नु भएको हो?
हो, एकदम भएको आज मात्रै होइन, धेरै वर्षदेखि त्यही जुन गणतन्त्र ल्याउने दलकै कार्यकर्तादेखि नेतासम्मले भन्न थालिसकेको छ। उनीहरू जाँदा सुरक्षा गार्ड वरिपरि लिएर जानु परेको छ, जुत्ताको माला लाउने, कालो मोसो दलिएरसम्म आउनु परेको छ। प्रधानमन्त्री जस्तो मान्छे पनि देश विदेश हिँड्दा कालो झन्डा देखेको छ, यहीँ हिँड्दा पनि हजार सयौँजना वरिपरि होइन सुरक्षा गार्ड लाएर हिँड्न परेको अवस्था छ। तर राजा हिँड्दाखेरि चाहिँ हेर्नुहोस् होइन, हजारौँ हजार जनता चाहिँ पछि लागिसकेको अवस्था छ। अब यो देशमा चाहिँ
हजुर। हिजो 400 के 240 वर्षसम्म करिब करिब शाहवंशले यो देशमा राज्य गर्यो। हिजोको दिनमा राजालाई पनि त त्यही ढङ्गबाट यो असफल भयो, राज संस्थाले जनताको शोषण मात्र गर्यो, असफल भयो भनेर राज संस्था फालियो, गणतन्त्र आयो, गणतन्त्रलाई पनि त्यसै गरी हेरिराखिएको छ। अब यो हुँदै गर्दा त नेपाली जनताले त कुनै पनि व्यवस्था चाहेनन् नि, यसले त फेरि अराजकता आउने होला नि त।
होइन, सुन्नु, राजा गलत भयो, राज संस्था हुँदा गलत भयो भनेर होइन, त्यहाँ भागभन्डामा नपुगेर एक थरी चाहिँ जङ्गलमा पस्नुभयो होइन। एमाले काङ्ग्रेस सत्तामा बसेर अहिलेको जस्तै दमन गर्नुभयो, माओवादीहरू जङ्गलमा पस्नुभयो, अनि पछि आएर फेरि मिले मतमा अनिखेर राजा 10-8 हजार मान्छे जुलुस लिएर आएर अनि राजा फाल्ने धर्म फाल्ने काम भयो होइन।
हजुर
भनेपछि राज संस्थाले र केही त्यो बेलामा फाल्ने र यो एउटा धर्मनिरपेक्ष गर्ने पनि कुनै पनि केही उनै थिएन होइन।
हजुर
त्यो रातारात चाहिँ त्यसमै एउटै सगलमा चाहिँ राजाको साथसाथै धर्मनिरपेक्ष गरियो। विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल हाम्रो पहिचान हो होइन। हाम्रो धर्म संस्कार संस्कृति सबै हामीले मान्दै आएको छ र त्यसमा चाहिँ राज संस्था राजा भनेको एउटा मियो हो, अभिभावक हो। हाम्रो घरमा पनि हाम्रो हजुरबुवाहरू बुवाहरू हुनु भएन भने हाम्रो के के हुन्छ भने लथालिङ्ग कहाँ को कता जाने, कसले के काम गर्ने, लथालिङ्ग घर भएको हुन्छ भने जस्तै राज संस्था भनेको हाम्रो मिया हो।
हजुर
सांस्कृतिक रूपमा पनि एउटा साझा चौतारी हो राज संस्था भनेको। त्यहाँ भनेको सबै जात जाति धर्म संस्कार संस्कृतिका मान्छे अट्न सक्ने एउटा साझा मियो, साझा चौतारी हो है, साझा क्षेत्र। अब अहिले गणतन्त्रमा त हेर्नु त राष्ट्रपति कुनै कहिले कुन पार्टीको कहिले कुन पार्टीको अनि आफ्नो अनुकूलमा अनि निर्णयहरू गर्ने।
तर यति हजुर त्यही त अहिले चाहिँ के भन्न थाल्यो भने राजनीतिक दलहरूले तपाईँहरू राजावादीलाई के आरोप लगाउनुहुन्छ भने एउटा धर्म एउटा जाति बस्ने पनि देश हुन्छ र अहिलेको गणतन्त्रले त कमसेकम सबैलाई बस्ने, सबै जातिलाई, सबै धर्मलाई, सबै किसिमका विचार भएका व्यक्तिहरूलाई एउटै ठाउँमा बस्ने वातावरण गरेको छ। तर राजा हुँदाखेरि त्यो सम्भव छैन। एउटा जाति बस्ने, एउटा धर्म बस्ने, एउटा संस्कार, एउटा संस्कृतिलाई मात्र मान्यता दिने पनि राज्य हुन सक्छ भन्ने प्रश्न उठाउँछन् नि।
होइन होइन, त्यो होइन। पृथ्वीनारायण शाहले निर्माण गरेको विशाल नेपाल हो, 4 जात 36 वर्णको फुलबारी भनेर एउटै मालामा सबै जात जाति धर्म संस्कार संस्कृति अटाएको थियो होइन। त्यो बेलामा दलितहरू कति मन्त्रीहरू हुन्थ्यो, सांसदहरू हुन्थ्यो, विभिन्न ठाउँमाहरू भएको छ। बरु अहिलेको सरकारमा चाहिँ कुनै देखाउनुहोस् त, कुनै दलित मन्त्री देखाउनु, कुनै उच्च ठाउँमा देखाउनुहोस् त। त्यो बेला हिरालाल विश्वकर्मादेखि लिएर गोल्छे सार्कीदेखि लिएर कैयौँ मान्छेहरू दलितहरू पनि त सत्तामा पुगेका थिए। भनेपछि त्यो एकदम झुटो ऊ हो। यो त जनताले बुझिसकेको छ नि, सुन न, बुझ्यो होइन, गलत हो।
हजुर, ए भनेपछि गणतन्त्रवादीहरूले राजावादीहरूलाई गलत आरोप लगाउँदा रहेछन् होइन त?
गलत भन्ने कुरा कसरी भन्ने, भ्रष्टाचारमा हेर्नुहोस् त, आज देशका उप प्रधानमन्त्री जस्तो मान्छे कस्ता कस्ता मान्छेहरू चाहिँ जेल गएको छ कि छैन भन्नु त होइन। कस्ता कस्ता उपराष्ट्रपति, उप प्रधानमन्त्री, मन्त्री, सांसद, कोही भुटानी काण्ड, कोही ललिता निवास काण्ड, कोही जनकपुर काण्ड।
त्यही त गणतन्त्रको सुन्दरता नै यही हो भन्छ नि त। अब गृहमन्त्री नै प्रधानमन्त्रीले नै अपराध गर्यो भने नि त जेल जान्छ, राजाको पालोमा त त्यो सम्भव थिएन भनेर भन्छ नि त।
के भन्नुभयो?
हजुर, जेल पठाएन, त्यति बेलाका व्यक्तिहरूलाई कारवाही हुँदैन थियो अरे क्या।
किन नहुनु?
अहिलेका युवराज भनेको पारस शाहले प्रवीण गुरुङ भन्ने सङ्गीतकारलाई दरबार मार्गमै किचेर मारेको आरोप लाग्यो।
त्यो बेला झन् त्यो बेला नि त जेलहरू बनेको थियो, जेलहरू बनेको थियो, जेलमा मान्छे पनि थिए। अहिलेको जस्तो चाहिँ अन्याय चाहिँ थिएन कि, अहिलेको जति अन्याय अत्याचार त थिएन नि होइन।
त्यही त अहिले गृहमन्त्री प्रधानमन्त्री पनि जेल जाने बाटो खुल्यो।
आज कति सहकारी काण्डदेखि सहकारीदेखि लिएर विभिन्न बैङ्कको विभिन्न काण्डहरू गरिरहेको छ, भ्रष्टाचार गरेको छ, तर तिनीहरू नै आज सत्तामा छन्। कोहीलाई परराष्ट्र मन्त्री बनाइदिएको छ, कोहीलाई मिलिजुली ऊ सरकारमा गएको छ, कहिले को कहिले को आलो पालो गरेर चाहिँ आफ्नो सबै कर्तुतहरू होइन, सबै अन्याय अत्याचार चाहिँ ढाकछोप गरेर चाहिँ सत्तामा चाहिँ एउटा जरो गाडेर बस्ने काम छ होइन।
हजुर
त्यही पनि ठिक थियो होइन। उनीहरूले देश र जनताको लागि गरेर आज पचासौँ लाख युवाहरू चाहिँ, हाम्रा युवाहरू चाहिँ विदेशमा पलायन हुन परेको छ होइन।
हजुर,
तिनीहरू कति मान्छे अङ्गभङ्ग भएर आएका छन्, कति मृत्युवरण गरेर आएका छन्। आज युवाहरूलाई देशमा रोजगार छैन। हिजो भएका कल कारखाना उद्योग धन्दा तपाईँले देख्नु भएन, मैले त मजाले देखेको थिएँ क्या त्यतिखेर।
त्यही त आरोप के लाग्छ भने हजुर तपाईँले भनेको कुरामा म पनि समर्थन।
त्यो सबै आज बन्द छन्। हेर्नुहोस् आज कहाँ खोले, हजारजनालाई रोजगारी कहाँ दिएको छ त यो सरकारले? यो गणतन्त्र आज आएको 18 वर्ष भयो, कहीँ केही खुलेर देख्नु भएको छ?
हजुर
कहीँ छ त? सारा विदेशबाट आयातित वस्तुहरू हामीले लाउनु परेको छ, खानु परेको छ। देशमा हस्तक्षेप छ, बाह्य हस्तक्षेपहरू छ होइन। कहिले सरकार बनाउन भारततिर दौडिन्छन्, कहिले ऊ चाइनातिर दौडिन्छन्, कहिले अमेरिकातिरले बनाइदिनु पर्ने होइन। यो देशका जनताप्रति विश्वास छैन, यिनीहरूको विश्वास नभएर हरेक कुराहरू चाहिँ एउटा जनता चाहिँ एकदम आक्रोशित भएर अब जनता अहिले होइन, एक दुई वर्षदेखि नै जनता सडकमा आएको छ नि।
हजुर
तपाईँहरूले देखि, तपाईँ त मिडियाको मान्छे, म नि मिडियाकै मान्छे हेर्नुहोस् होइन।
हजुर हजुर
पहिला म मिडिया, अहिले पनि म महासङ्घको सदस्य छु। त्यही भएर मिडिया भनेको तेस्रो आँखा हो, चौथो अङ्ग भयो भने तेस्रो आँखा हो।
हजुर
दुधको दुध पानीको दुध, सत्यलाई सत्य असत्यलाई असत्य भन्नुपर्छ।
त्यही त तपाईँ सञ्चार क्षेत्रबाटै आबद्ध हुनुहुन्छ दिदी।
तर तिनकुनेको घटनामा मलाई धेरै मिडियाहरूसँग र यो पुलिस प्रशासनसँग चाहिँ मलाई एकदम मन दुखेको छ।
हजुर,
हामीलाई हेर्नुहोस्, निष्पक्ष त भनिदिनु पर्यो नि होइन।
त्यही त तपाईँ सञ्चार क्षेत्रको मेरो एउटा प्रश्न।
एउटा पत्रकार मर्यो, त्यो ठाउँमा पत्रकार भाइ नभएर अरू जोसुकै पनि दुई चारजना नि मर्न सक्थ्यो नि त, जोसुकै नि हुन्थ्यो नि।
हजुर,
मर्न त मर्यो, मार्न त मारियो होइन, तर त्यो किन कसरी मारियो, त्यो अश्रु ग्यास किन हाल्यो, त्यस्ता त्यस्ता डेड एक्सपायर भएका गोली गट्ठाहरू हानेको त देखेको छ नि, त्यसलाई त हो भन्नु पर्यो।
त्यही त देखियो देखियो।
बिचरा दिदी र भाइ बाटोमा हिँडिरहेकोलाई चाहिँ हानेर अहिले त्यहाँ सिभिल अस्पतालमा बसिरहेछ, उनीहरूको के गल्ती थियो?
हजुर हजुर,
आन्दोलनमा न हामी संसद भवन सुन्नु न, न हामी संसद भवन घेर्न गएका थियौँ, न सिंहदरबार घेर्न गएको थियौँ।
फेरि आन्दोलन पक्षधरताहरूले पत्रकारकै खुट्टा भाँचिदिए नि, हेर्नुहोस् त।
हाम्रो कार्यक्रम भर्खर त्यहाँ भएको थियो। 80, 70, 80 वर्षका वृद्ध दाजुभाइहरू त्यहाँ बा आमाहरू मञ्चमा बसेको अवस्थामा त्यसरी हान्नु भनेको नेपालको इतिहास होइन, विश्वको इतिहासमै त कालो अक्षरले लेखिसकेको छ। हेर्नु त्यो दमन भनेको होइन।
हजुर,
जब आन्दोलनकारीले कहीँ केही बोलेको छैन, भनेको छैन, दमन गरेको छैन, कहीँ कहीँ कसैलाई केही न
प्रहरीलाई किच्दै अगाडि बढ्यो तपाईँहरूको आन्दोलनकारी त्यो दिन, हेर्नुहोस् त।
ए बाबा ल त्यो पनि ल उल्टा, त्यो नै एकदम उल्टा।
हजुर
त्यहाँ देख्ने देख्छन् उहाँ।
होइन, त्यो त सार्वजनिक मिडियामा सम्प्रेषण भइसकेको कुरालाई होइन नभनिदिनुहोस् न।
सुन्नु न सुन्नु, जब कि त्यो दुर्गा परसाईजी सुन्नु न सुन्नु, म भन्छु, म प्रत्यक्षदर्शी, म फोटो देखाइदिन्छु, म पनि थिएँ मञ्चमा, म नि परेको हो त्यो अश्रु ग्यासमा।
तपाईँहरूको जनकमान्डले नै प्रहरीलाई खिच्न खोज्यो। हजुर हजुर
हेर्नु, म मञ्चमै थिएँ त्यतिखेर। भनेपछि जब कि परसाईजी चाहिँ कोटेश्वरबाट झर्दै गर्दा त्योभन्दा अघि हामीलाई अश्रु ग्यास हानिसकेको छ। हेर्नुहोस्, रोडमा नि हानिसक्यो, मञ्चमा नि हानिसकेको छ। अनि त्यहाँपछि सिधै म मञ्चमा आउनुभयो, फेरि दोहोऱ्याएर त्यहाँ हान्ने काम भयो है, जतातताबाट गाटाग्रा गुटो गोली हान्ने काम भएपछि अनि उहाँले ल हामीप्रति अन्याय नै भयो, ल आओ भनेर अनि बल्ल मोटर चढेर अनि त्यो मोटरसँगै अरूलाई आह्वान गरेर गएको हो।
हजुर हजुर
त्यस्तो सुल्टो कुरा चाहिँ त्यो हो। उल्टो कुरा त उहाँले मान्छे किन्नुभयो, के किच्यानी होइन। त्यो पछि त मान्छेले अब आक्रोशित भइसकेपछि मान्छेलाई दुःख दुखी दिइसकेपछि त भन्नु पऱ्यो नि, अनि ल आओ सबैजना आओ पछि, ल हामी जाउँ, यो तोडौँ, यो ब्यारेक तोडौँ भनेको हो। पछि हो त्यो, धेरै पछि।
जस्तो कि हजुर
12:30मा हानेको छ कार्यक्रम, 11:30 बजी, 1 घन्टा अघि हानिसकेको छ। हेर्नु, अनि दमन गर्न उसले पहिल्यैदेखि तयारी भएको
होइन, हामीले जान्न चाहेको गणतन्त्रवादीले सोधेको एउटै प्रश्न भनेको चाहिँ अहिलेको समयमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि, तपाईँले भन्नुभयो गृहमन्त्री भइसकेका व्यक्तिहरू पनि जेल जान्छन्। त्यो समयमा युवराज कुमार रहेका पारस शाहले प्रवीण, सुन्नुहोस् न, प्रवीण शाह प्रवीण गुरुङ भन्ने एकजना गायकलाई सडकमा किचेर मारे, उनीमाथि कारवाही भएन नि त, त्यो खालको चाहिँदैन भन्छ नि त।
भन्छ बेला उहाँलाई कारवाही गर्यो, धरौटी के के गर्यो, मुद्दाहरू चल्यो, त्यो भयो। त्यो कहाँ कहिलेको कुरा जे हो, जे भएको भन्ने त्यो अदालतले सुन न, अदालतले देखि न्यायालयलेसम्म यो भएको भन्ने त्यतिखेरै त्यो छानबिन भइसकेको कुरा। अब अहिले कहाँ कहाँ कुरा त्यस्तो कुरा गर्ने भन्दा 17,000 मारेको, काखको बच्चालाई फ्यालेर मारेको, आमा मारेको, बाउ मारेको, छोरो मारेको होइन, 17,000 मारेको, अनि बीसौँ हजार घाइते भएको, हाम्रो देशको संरचना एकदम लाखौँ लाखौँ होइन अरबौँ ध्वस्त भएको, हाम्रो देश पछाडि 50औँ वर्ष पछि गएको, त्यस्ता कुराहरू गरौँ न, त्यो पनि त छ नि, तत्कालका कुरा नि त्यो पनि छ नि होइन।
हजुर। अनि त्यति बेला तत्कालीन सरकारले राजाले नै दमन गरेको कारण आन्दोलन भएको, अहिलेको जस्तै आन्दोलन त थियो त्यो पनि।
त्यो त्यतिखेर न्यायले न्याय अन्याय के के भएको भन्ने कुरा छुट्याइसकेको कुरा हो होइन।
हस् दिदी, धेरै धेरै धन्यवाद। तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग छिटोभन्दा छिटो सरकारले सुनिदियोस्, हाम्रो शुभकामना छ हजुरहरूलाई।
धन्यवाद, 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 धन्यवाद।